यसमा कुरा के हो भने न्युरोडमा यो ऐतिहासिक महत्त्वको व्यापारिक ठाउँमा सडक पेटी विस्तार गर्ने जुन योजना आयो त्यो विषयमा हामीले नगर परिषद हुनुभन्दा अगाडि 32जना वडाध्यक्ष र 8जना कार्यपालिका सदस्यसहितको चाहिँ विमतिपछि उहाँ स्थगित हुनुभएको थियो। तर फेरि यो अपारदर्शी ढङ्गले टेन्डरमा पठाइयो। त्यो बेला पनि हाम्रो विरोध कायमै थियो र नगर परिषदको अवरुद्ध हुँदाखेरि पनि एउटा हाम्रो एजेन्डा के थियो भन्दाखेरि न्युरोडमा सडकको पेटी विस्तार गर्ने क्रममा यसलाई के कसरी गर्ने भन्ने कुरामा सहमतिको कुरा के थियो भन्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय मापदण्ड ख्याल गर्ने, स्थानीय जनप्रतिनिधिहरूको सहमति समन्वय सहकार्यमा गर्ने जुन कुरा थियो त्यो चाहिँ पालना नभएको विषय हो। अहिले अदालतको फैसला आएपछि भन्ने कुरा त्यो बेला पनि अदालतको फैसला आएपछि मात्रै विज्ञहरूको परामर्श, स्थानीय सरकारवालाहरूको चाहिँ सहमतिमा गर्ने भन्ने जुन हाम्रो सहमति थियो पालना नभएको विषयमा हो। र स्थानीय जनता जनप्रतिनिधि जहाँ चाहेको छ त्यो भनेको वडा नम्बर 24 इन्द्रचोकमा त्यहाँ काम भइरहेछ, त्यो हामी पनि सम्मान गर्छौँ, समर्थन गर्छौँ। र 22को हकमा यहाँको यत्रो जनताको अगाडि हामी विरोध गरिरहेछौँ भन्दाखेरि विरोध हुँदा हुँदै दमन गरेर विकास गर्न खोजेको कारण किन हो? र हामी के भन्न चाहन्छौँ भन्दा यदि प्रमुखज्यूलाई सडक विस्तार गरेर सुविधा हुन्छ, विकास हुन्छ भन्ने लाग्छ भने त्यो स्याम्पलको रूपमा इन्द्रचोकको जुन सडक पेटी विस्तार छ त्यसलाई अहिले आउने दसैँसम्म हामी परीक्षणको रूपमा प्रयोग गरेर हेरौँ। त्यहाँ राम्रो कुरा छ भने त्यसले जनतालाई सुविधा दिन्छ, ग्राहकहरूलाई सुविधा हुन्छ र हिँड्ने मान्छेलाई सुविधा दिन्छ, त्यो हामी पनि स्वीकार्छौँ, त्यो हाम्रोमा पनि स्वागत गरेर प्रयोग गर्न चाहन्छौँ। र यसरी जनतालाई दमन गरेर र जबरजस्ती यत्रो जनताहरूको बिचमा उहाँले नगर प्रहरी राखेर यो घेराबन्दीमा के गर्न खोज्यो हामी बुझेका छैनौँ। र जनताको समर्थनमा र वेलकमिङ इन्भाइरोमेन्टमा मात्रै काम गर्नुपर्छ हाम्रो मान्यता हो। अहिलेसम्म काठमाडौँमा यो ढङ्गले सडक पेटीको विस्तार भएको छैन। जम्मा चाहिँ 11 मिटरको सडकमा भएको चाहिँ लगभग लगभग चाहिँ 2.5 मिटरमा फेरि 2 मिटर थपेर सडकभन्दा पनि पेटी को चौडाइ बढाउनु जुन काम हुन लाग्छ त्यो हाम्रो लागि नयाँ कुरा हो। यसलाई पहिला पूर्व अध्ययन हुनुपर्थ्यो, त्यो पनि भएन। ल ठिकै छ, भएको कुरा पनि एकचोटि चाहिँ अध्ययन गरौँ भन्ने हो। अहिले उहाँले चाहिँ जुलुस तारिकदेखि इन्द्रचोकसम्म जहाँ गर्न खोजिरहेको छ त्यसलाई 6-8 महिना भएको कुराले चाहिँ त्यहाँ कस्तो खालको प्रतिक्रिया हुन्छ, त्यो प्रतिक्रिया हेरेर राम्रो छ भने हामी पनि स्वीकारौँ भन्ने हो। त्यति कुरा त हामीले भन्न पाइन्छ होला। अर्को कुरा सबभन्दा ठुलो कुरो प्रजातन्त्रमा यत्रो जनताले विरोध गरेको काम दमन गरेर किन गर्न खोज्यो, त्यो चाहिँ हाम्रो मुख्य प्रश्न हो।
Radio Candid 92.7 MHz. Your voice, your power.